तर उहाँ चाहिँ के भन्दाखेरि त्यसलाई के भन्ने, महिला दादा भन्ने कि आएर एक्लै आएर चाहिँ सटासट साँचो काटिदिनु भयो। उहाँ खालि धाक र धम्की, मुद्दा र मामला यस्ता यस्ता कुराहरू मात्रै चाहिँ अगाडि ल्याउनुहुन्छ, ब्ल्याकमेल गर्नुहुन्छ, इमोसनल ब्ल्याकमेल। त्यसलाई म त्यसरी बुझ्छु। बच्चा देखाउने, आफूले यस्तो भयो भने उस्तो भयो भने, तर वास्तविक कुरा के हो भनेदेखि जो भयो जस्तो पीडित भए पनि घरबेटीको भाडा त तिर्नु पऱ्यो
उनले अरूलाई पीडा दिइरहेकी छिन्, त्यो आफूले बुझेकी छैनन् भन्ने कुरा हो।
एकदमै। त्यो त आफ्नो घरको कोठा खाली गरेर भनेर दिँदाखेरि उहाँले चाहिँ त्यो केसलाई उच्च अदालतसम्म पुर्याइदिनु भयो।
जो हेमा श्रेष्ठ भनेर आफूलाई श्रीमान पीडित भनेर चिनाइरहनु भएको छ, उहाँले,
पैसा पनि नतिर्ने उहाँ, कोठा छोड्दा पनि नछोड्ने उहाँ, मुखबाट जे आयो बोल्ने पनि उहाँ, अनि उहाँ नै पीडित हुनुहुन्छ। उहाँ पीडित आफ्नो चाहिँ श्रीमानसँग पीडित हुनुहुन्छ होला, उहाँले व्यक्तिगत कुरा हो त्यो। अहिले हाम्रो यहाँ आएर टोल समाजलाई, घरबेटीलाई
मैले सरस्वती भने हेमा श्रेष्ठ तपाईँको टोलमा बस्नुहुन्छ,
भाडा नतिर्ने, डडाङ डुडुङ गर्ने, म महिलालाई हेप्ने, मेरो सानो बच्चा छ भन्ने यस्ता यस्ता कुराहरू ल्याउने अनि पैसा चाहिँ नतिर्ने,
यसको मतलब हेमा श्रेष्ठलाई देखेर पुरा टोल नै वाक्कदिक्क प्याक्क भइसकेको छ।
वाक्कादिक्क भइसक्यो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा एउटा घटना धेरै तातिरहेको छ। जो हेमा श्रेष्ठ भनेर आफूलाई श्रीमान पीडित भनेर चिनाइरहनु भएको छ, उहाँले यति बेला आफ्नै घरबेटीलाई पीडा दिइरहनु भएको छ भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ र हामीलाई घरबेटी स्वयंले आफै त्यो खबर पुर्याउनु भएको छ। पक्कै पनि यति बेला त्यहाँ समाजमा पनि समाजका मान्छेले हामीलाई तनाव भयो, यहाँ डिस्टर्ब भयो भन्ने कुराहरू गर्नुभएको छ अरे। खास समाजका मान्छेहरूले के भन्नुहुन्छ, हेमा श्रेष्ठको त्यहाँ आवत जावत कस्तो हुन्छ, त्यहाँको वातावरण कस्तो हुन्छ भनेर बुझ्नका लागि यति बेला सोही हेमा श्रेष्ठ बस्दै आउनुभएका टोल सुधार समितिका अध्यक्ष हरिबहादुर पाण्डे हुनुहुन्छ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सरस्वती भने हेमा श्रेष्ठ तपाईँको टोलमा बस्नुहुन्छ होइन, उहाँको बारेमा कतिको बुझ्नु भएको छ र त्यहाँ टोलमा के कस्तो समस्याहरू आइरहेछ अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, हाम्रो हेमा श्रेष्ठ जुन बहिनी अब महिला पीडित भन्नुहुन्छ, उहाँले आफूले आफूलाई र सर र चाहिँ भित्री हिसाबले जाने हो भने उहाँ पीडित भनेर चाहिँ मैले बुझेको छैन।
यसको मतलब उहाँ पीडक हुनुहुन्छ।
उहाँ चाहिँ कस्तो भनेदेखि उहाँले चाहिँ सर र यो सामाजिक सञ्जालमा आउने, यो टोलको मान्छेलाई दुःख दिने, घरबेटीलाई दुःख दिने, उहाँ पीडित आफ्नो चाहिँ श्रीमानसँग पीडित हुनुहुन्छ होला, उहाँले व्यक्तिगत कुरा हो त्यो। अहिले हाम्रो यहाँ आएर टोल समाजलाई, घरबेटीलाई, किरण डङ्गोलजीको चाहिँ अहिले तपाईँको चाहिँ लोनमा बनेको घर छ, उहाँलाई त भाडा त उहाँले दिनु पऱ्यो। यो 3-4 महिना अगाडि चाहिँ हामीले चाहिँ उहाँ लगायत हाम्रो पुण्य गौतमजी लगायत उहाँले एउटा चाहिँ अनुरोध गर्नुभएको थियो। उहाँले चाहिँ महिला हो, दुईवटा बच्चा भएको मान्छे, उसलाई चाहिँ केही समय यो जाडोमा कठाङ्गिरो अवस्थामा किन चाहिँ उ गर्ने भन्ने हिसाबको उहाँको कुरा सुनेर हामी टोलको मान्छे र चाहिँ घरबेटी मिलेर ठिकै छ नि त, उहाँले केही समयपछि दिनुहुन्छ भन्ने हिसाबले हामीले उहाँलाई छोडिदिएको। तर अहिले आएर चाहिँ उहाँको चाहिँ के नियत देखियो भन्दाखेरि उहाँले अब म त्यसमा गएकै छु, जो टोल सुधारको हैसियतले जुन किरण डङ्गोललाई पनि सपोर्ट गर्नुपर्छ। अब वास्तविक कुरा उहाँ पीडितै हुनुहुन्थ्यो भने उहाँलाई पनि मैले सपोर्ट गर्नुपर्छ, तर मैले सरसर्ती हेर्दाखेरि उहाँ पीडित भनेर बुझिएन। किन
खास अब कानुन बमोजिम कुरा गर्ने हो भनेपछि तपाईँहरूले 35 दिने म्याद थप गरेर उहाँलाई निकाल्न सकिन्छ।
त्यही म यहाँ आउँछु, तपाईँको यो कुरामा आउँछु। हाम्रो नेपाल सरकारमा कानुन छ, उहाँ पीडित हुनुहुन्छ भनेदेखि सम्बन्धित निकायमा जानु पर्यो, सम्बन्धित क्षेत्र छ, कुन ठाउँमा गएर उहाँले न्याय पाउनु भएन कि होइन, त्यो कुरो त हामीलाई आएर भन्नु पर्यो। हामी त्यहाँ टोलका मान्छे बस्थ्यौँ, टोलको कुरा थियो। त्यो नभइकन उहाँले चाहिँ आफ्नो फाइदाको लागि मात्रै उहाँले खालि ब्ल्याकमेल गर्नुहुन्छ, इमोसनल ब्ल्याकमेल। त्यसलाई म त्यसरी बुझ्छु। बच्चा देखाउने, आफूले यस्तो भयो भने उस्तो भयो भने, तर वास्तविक कुरा के हो भनेदेखि जो भयो जस्तो पीडित भए पनि घरबेटीको भाडा त तिर्नु पऱ्यो।
ब्ल्याकमेलको कुरा गर्नुभयो, के कस्ता ब्ल्याकमेल गरिरहनु भएको छ अलिकति खुलस्त पारिदिनुहोस्।
अब अहिले यही प्रश्न त हुने त भाडा नदिएपछि ब्ल्याकमेल भएन। उहाँ चाहिँ अब हामीले उहाँ चाहिँ नदिनको लागि त हामीले उहाँलाई चाहिँ टाइम दियौँ, टाइम दिएर पनि उहाँ भाडा नदिने, छोडेर नि नजाने, पहिलो नम्बर ब्ल्याकमेल त्यो भयो।
भाडा दिनु भएन, तर भाडा नदिनका लागि के के कुराले ब्ल्याकमेल गर्नुभयो त्यो खुलस्त पारिदिनुहोस् न।
र हामीले चाहिँ सम्बन्धित निकाय नेपाल प्रहरीको यो गौशाला, अनि त्यसपछि यो सम्बन्धित निकाय वडा कार्यालय, कार्यालय प्रमुख हाम्रो चाहिँ वडा नम्बर 8 र चाहिँ तपाईँको त्यहाँबाट नभएर हामी न्यायिक समिति यी बिचमा गएर चाहिँ हामीले चाहिँ जो व्यक्तिले चाहिँ कोठा लिएको हेमा श्रेष्ठले होइन, उहाँको दाबी छ कि उहाँ चाहिँ सोनाम शेर्पा अथवा दोर्जे लामा भन्ने मेरो श्रीमान हो। पछि आएर उहाँले हामीलाई भन्नुभयो आधिकारिक कुन चाहिँ अदालतले चाहिँ त्यहाँ दिएको छ उहाँको श्रीमान त्यो होला, हामीलाई त्यो चासोको विषय भएन, तर हामीले चाहिँ भाडा नपाएपछि खाली गरी पाऊँ, आफ्नो घरको कोठा खाली गरी पाऊँ भनेर दिँदाखेरि उहाँले चाहिँ त्यो केसलाई उच्च अदालतसम्म पुर्याइदिनु भयो।
के के मानेमा उहाँले उच्च अदालतसम्म पुर्याउनु भयो? के के मुद्दाहरू आफैले हाल्नुभयो?
उहाँले चाहिँ मलाई बेघर गर्न लायो भनेर पैसा नतिरेपछि त्यस्तो गर्नु पाइएन नि, त्यो न्याय त्यो न्याय छैन र।
पैसा माग्दाखेरि के के भन्नुहुन्छ अरे उहाँले?
उहाँले अब मैले सुनेको, अब म अहिले अब त्यो कुरोमा चाहिँ प्रष्ट भएर भन्न त मिल्दैन, तर चाहिँ जो किरण डङ्गोलजीको मलाई सुनाएको चाहिँ म टोल सुधारको हिसाबले उहाँले सुनाएको, मैले भाडा पाइनँ, उहाँलाई चाहिँ निक्लेर जा भन्दा पनि कुनै त्यस्तो एक्सन आएन।
किरण डङ्गोलले तपाईँलाई भनेको आधारमा
उहाँ अब महिलालाई तपाईँको किरण डङ्गोल गएर अब दुई तिनवटा कुरा भन्न पनि अप्ठ्यारो छ, उहाँ धाक धम्की दिनुहुन्छ, म महिलामाथि यसो गर्न आइस उसो गर्न आइस, यी चाहिँ भन्ने खालको कुराहरू आउँछ। त्यो
तपाईँ अब टोल सुधार समितिको अध्यक्ष, त्यहाँ वरपरका टोलका मान्छेले तपाईँलाई केही कम्प्लेन गरेका छन्?
मजाले त्यहाँ हाम्रो 85 समथिङ घर छ, त्यो 85 घरलाई जानकार छ त्यहाँ किरण डङ्गोल पीडित छ भनेर।
के भनेर कम्प्लेन गरेका छन्?
किनभने उहाँले त अब टाइम त मैले देखाएको छु, जस्तो चाहिँ उहाँले चाहिँ अब राम्रो उहाँको चाहिँ राम्रो विचार हुन्थ्यो भने उहाँ आफै, उहाँ एकजना घरबेटी एकजना अनि तपाईँको नेपाल प्रहरी हामी टोलवासी बसेर यसको सम्बन्धित निष्कर्ष नआउन्जेलसम्म त्यो चाहिँ यसलाई चाहिँ अहिले यथावत राख्ने भनेर साँचो तिनवटा मारेको थियो त्यो घर।
के छ त टोलका मान्छेहरूको भनाइ के छ? तपाईँ मार्फत के भन्नुभएको छ?
तर उहाँ चाहिँ के भन्दाखेरि त्यसलाई के भन्ने, महिला दादा भन्ने कि आएर एक्लै आएर चाहिँ सटासट साँचो काटिदिनु भयो। त्यसमा हामीले चाहिँ अब्जेक्सनको लागि हामीले महिला हो केही गर्न सकिँदैन, हामी नेपाल प्रहरीलाई गुहार्यौँ, गुहार्दा प्रहरीलाई पनि तथानम गाली गर्नुभयो, जो त्यहाँ प्रहरी बस्न सक्ने अवस्थै भएन। जो गौशालाको मातहत बस्ने गौरीघाट बिटका सुदीप पाण्डेजी जानुभएको थियो, त्यस प्रक्रियाबाट गाह्रो भयो भनेपछि उहाँलाई कसरी पीडित गर्ने, मेरो लोग्नेको कोठा हो म बस्न नपाउने, उहाँ खालि धाक र धम्की मुद्दा र मामला यस्ता यस्ता कुराहरू मात्रै अगाडि ल्याउनुहुन्छ।
अब प्रहरी प्रशासनले चाहिँ केही भनेको छैन तपाईँहरूलाई, केही आश्वासन दिएको छ त हामीले केही गर्छौँ भनेर के भनिरहेछ?
त्यो प्रहरी प्रशासनले एउटा त शान्ति सुरक्षा दिने हो, त्यो विषय प्रहरी प्रशासनको परेन। त्यहाँ अब कुनै अप्रिय घटना घट्यो यी विध कुराहरू भयो भने त त्यसको चाहिँ मातहत प्रहरी प्रशासन जिल्ला प्रशासन कार्यालय भन्ने भयो, त्यसको लागि हामीले पहल गर्यौँ। तर तपाईँको सम्बन्धित निकाय भनेको त अब न्यायिक समिति अब भनी यो के भन्छ उच्च अदालत यस्ता यस्ता कुराहरू नै रहेछ बुझ्ने जान्ने बेला। तर मानवता उहाँसँग हुन्थ्यो भनेदेखि यस्ता कुरालाई नगइकन कि उहाँले सरक्क भाडा दिएर त्यहाँको माहौल वातावरण बनाएर बस्नु पर्थ्यो, होइन उहाँ आफू पीडित हुनुहुन्छ भने है त्यो अनि नै टोलको मान्छेले पनि सपोर्ट गर्थ्यो, ए साँच्चीकै बहिनी त पीडित रहेछन् भनेर। उहाँ त आफ्नो स्वार्थको लागि मात्रै गर्ने, तपाईँको भाडा नतिर्ने, डडाङ डुडुङ गर्ने, म महिलालाई हेप्ने, मेरो सानो बच्चा छ भन्ने यस्ता यस्ता कुराहरू ल्याउने अनि पैसा चाहिँ नतिर्ने। कहाँको चाहिँ यो चाहिँ के भन्छ चाहिँ पीडित हुनुभयो त उहाँ
खास अब उहाँलाई निकाल्नका लागि तपाईँहरूले उजुरी पनि हाल्नुभयो र त्यो उजुरी उहाँले उल्टाएर उच्च अदालतसम्म पुर्याउनु भयो होइन?
उजुरी उल्टाएर पुर्याउनु भएको छ। उहाँले चाहिँ मलाई बेघर गर्न लायो भनेर। अब कसरी चाहिँ उहाँलाई बेघर, उहाँलाई फ्रीमा दिन त चाहिँ अब किरण डङ्गोलजीले त घर बनाएको त होइन।
खास अब के गर्छ त टोल सुधार समितिले के गर्छ अब?
अब हामीले यही प्रक्रियामा लागिरहेछौँ। अब यस्तै अब सामाजिक सञ्जाललाई पनि म अनुरोध के हो, मिडियाकर्मी साथीहरूलाई अनुरोध के गर्न चाहन्छु, उहाँको वास्तविक भित्र के हो त्यो बुझेर मात्रै चाहिँ तपाईँहरूले चाहिँ प्रस्तुत गरिदिनु होला। मैले त्यहाँ बुझेको अध्ययन अनुसार चाहिँ उहाँ पीडित हुनुहुन्छ। हाम्रो नेपाली चाहिँ दिदीबहिनी अब नेपालका पीडित महिलाहरूले पनि यस्ता मैले यो हरि पाण्डेले यसो बोल्यो भन्नु कतिपय हुनुहोला, तर उहाँप्रति चाहिँ मैले चाहिँ त्यो देखिनँ। किनभने उहाँ त्यस्तो हुनुहुन्थ्यो भने उहाँले चाहिँ हाम्रो टोल सुधारमा आएर सहायता लिनुपर्ने मान्छे हो।
हजुरको अर्थमा हामीले कसरी बुझ्यौँ भन्दाखेरि हेमा श्रेष्ठ पीडित नै हुन्, श्रीमान पीडित, तर उनी पीडित हुँदाहुँदै आफ्नो ठाउँमा पीडित हुँदाहुँदै पनि उनले अरूलाई पीडा दिइरहेकी छिन्, त्यो आफूले बुझेकी छैनन् भन्ने कुरा हो।
एकदमै त्यो त देखिरहनु भएको छ नि। अब अस्ति त्यो तपाईँको भैँसी पार्टीको केस पनि मैले त्यो सामाजिक सञ्जालमा हेरेँ, उहाँले लाठी खाएको देखिया छ, तर चाहिँ उहाँ न्यायमा उहाँ दिदीबहिनीहरू न्याय पाउनु भएको छैन भने त न्याय ठाउँ छ नि त, त्यहाँ पो जानु पर्थ्यो त।
अब पहिले पनि तपाईँको त्यही घरमा किरण डङ्गोलजीको घरमा आउँदाखेरि प्रहरीलाई अपशब्द बोल्नुभयो भनेर तपाईँ आफैले भन्नुभयो।
एकदमै
अब यसको मतलब जो भैँसेपाटी जानुभएको थियो माला शाहको श्रीमान भनेर यति बेला चर्चा पनि भइरहेको पूर्व जनरल हेम खत्रीको घरमा गइरहेको बेला त्यहाँ पनि इन्सपेक्टर देवी प्रसाद पौडेलमाथि ती शब्दहरू प्रहार भए भन्ने कुराहरूले चाहिँ उहाँले लाठीचार्ज गर्नुभयो भन्न खोज्नुभयो।
हो हो हो। अब होइन, त्यो त त्यत्तिकै त मान्छेले त कुट्दैन नि, त्यत्तिकै त कुट्दैन कि के केही नै। यहाँ मैले देखेको घटनाले त्यहाँ भएन भन्न त सकिँदैन, किनभने उहाँले सर तपाईँ आफै विचार गर्नुहोस्, उहाँ पीडित हुनुहुन्थ्यो भने त तपाईँको टोल समाजमा बोलाएर ल म यसरी पीडामा परेँ, मलाई न्याय चाहियो, त्यो पो हुन्छ त तरिका, त्यो त छैन नि। उहाँ त मलाई यसो गर्यो, मलाई उसो गर्यो, उहाँलाई अलिकति पनि पैसा पनि नतिर्ने उहाँ, कोठा छोड्दा पनि नछोड्ने उहाँ, मुखबाट जे आयो बोल्ने पनि उहाँ, अनि उहाँ नै पीडित हुनुहुन्छ त। त्यो त कुनै एङ्गलै भएन।
ठिक छ, तपाईँहरू कानुन बमोजिम अगाडि बढिरहनु भएको छ। अब किरण डङ्गोलजीलाई न्याय मिलोस् त्यही कामना गर्छौँ हामीले त।
हो,
अन्तिममा छौँ, अन्तिममा हेमा श्रेष्ठलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो उहाँ चाहिँ साँच्चीकै पीडित हो, बाहिरबाट पनि डोनेसनहरू आए, यस्ता मिडियामा मैले पढेँ पनि होइन, विविध कुराहरू हुनसक्ला। उहाँको चाहिँ बच्चा सानो छ, उहाँ पीडित हुनुहुन्छ, त्यो कुराहरू चाहिँ सङ्घ संस्थामा गएर, धेरै सङ्घ संस्थाहरू छन् नेपालमा होइन, यस्ता चाहिँ सङ्घ संस्थामा गएर चाहिँ उहाँले चाहिँ हारगुहार गर्ने, टक्कर दिएर चाहिँ तपाईँको चाहिँ त्यो त भएन नि, घरबेटीसँग टक्कर दिने, टोल छिमेकीलाई डिस्टर्ब गर्ने, यस्तो यस्तो चाहिँ गर्नु भएन नि। उहाँले अर्कालाई चाहिँ जस्तो चाहिँ जसरी चाहिँ प्रस्तुत हुनुहुन्छ उहाँलाई त्यसरी नै समाज प्रस्तुत हुन्छ।
यसको मतलब हेमा श्रेष्ठलाई देखेर पुरा टोल नै वाक्क दिक्क प्याक्क भइसकेको छ।
वाक्कादिक्क भइसकेको छ, त्यो त एकदमै डेफिनेटली हो। त्यहाँ तपाईँहरूले चाहिँ गएर बुझ्न सक्नुहुन्छ। त्यो तपाईँको हाम्रो निकायहरू पनि वाक्कादिक्क भएरै हात उठाइसकेको अवस्था छ। उहाँ चाहिँ अब त्यस्तो प्रस्तुत हुनुहुन्छ, उहाँ एक महिला भएको फाइदा उठाउनु भएको छ, मैले देख्दाखेरि त्यति मात्रै हो।
हस्, यहाँको समय र संवादका लागि विशेष धन्यवाद गर्छु।
धन्यवाद।